सिलगढीमा अहिले यस्तो भइरहेको छ। माथि चाहिँ अलिक जाडो जाडो छ, यहाँनिर चाहिँ अब घाम लागिरहेको छ साथीहरू है। त मैले बिहान एकदम हतारमा तपाईँहरूलाई त्यो झोला मिसिङ भएको है, त्यो मैले तपाईँहरूलाई इन्फर्मेसन दिएको थिएँ। र प्लिज त्यो भिडियो ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस् होला, ताकि त्यो झोला मालिकले पाइहालोस् होइन। बिचरा अब आफ्नो मेहनतको सामानहरू हुन्छ होइन, जतिको पनि अब जस्तै पनि। र मेरो सिलगढीबाट हिँड्ने ड्राइभर दाजुभाइहरूलाई र माथि दार्जिलिङबाट आउने र जति पनि सबै दाजुभाइहरूलाई चाहिँ मैले रिक्वेस्ट गर्छु, प्लिज अगर पाइहालेछ भने होइन, त्यो झोला कसैले पाएको होला, पाएकै छ होइन, र अब मलाई यो कन्ट्याक्ट नम्बर दिइरहेको छु, त्यो कन्ट्याक्टमा मलाई कल गरिदिनुहोस् होला, ताकि त्यो झोला मैले दिदीहरूलाई सही सलामत दिनु सकौँ है। मैले बिहान पनि तपाईँहरूलाई बताइसकेको थिएँ। अहिले अब म सिलगढीमा आइसकिसकेँ होइन। बिचरा अब बिहान पनि फोन गरेको थियो मलाई त्यो दिदीहरूले, त मैले पुरा बताइदिइरहेको छु होइन, सम्झाइरहेको छु। अब जस्तो पनि अब जे पनि आफ्नो सामान आफ्नै हुन्छ होइन, माया लाग्छ। त प्लिज है, प्लिज हाम्रो सबै एउटा एक भएर होइन, इन्सानियत देखाउँ, यति नै बेला हो होइन। उहाँहरूको सामान सही सलामत हामीले पुऱ्याइदिने हाम्रो ड्युटी निभाउँ है। प्लिज कल गर्नुहोस् होला, यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस् है। म कुनै भाइरल हुनु लागि गरेको होइन, यो कुनै उस गर्नु लागि गरेको होइन होइन। मैले यो जति मेरो ग्रुप मेम्बर साथीहरू भाइहरूलाई सबैलाई बताइदिइसकेको छु। त तपाईँहरू बिचमा छुटेको होला सायद होइन, तपाईँहरूले पनि प्लिज सेयर गरिदिनुहोस् होला है, सपोर्ट गरिदिनुहोस् र त्यो झोला चाहिँ छिटोभन्दा छिटो मालिकले पाओस् है, यति अनुरोध गर्छु है। गुड मर्निङ। ल, अहिले अब म सिलगढीमा आइपुगिसकिसकेँ है। Thank you तपाईँहरूलाई, सेयर गरिदिनुहोस् है यो भिडियोलाई, प्लिज प्लिज प्लिज। जय हिन्द।